साथीहरू नमस्कार, कपिस टेल्स च्यानलमा नयाँ स्थानको भिडियो सहित हामी उपस्थित भइसकेका छौँ। आज हामी राष्ट्रिय शहिद तथा शान्ति पार्क निजामती स्मारक घुम्नेछौँ। तपाईहरू पनि काठमाडौँ नजिक घुम्ने स्थानको खोजीमा हुनुहुन्छ भने यो पार्क उपयुक्त हुन सक्छ। भिडियो अन्तिमसम्म हेरेर हामीसँगै पार्क क्षेत्र घुम्नुहोला है त। राष्ट्रिय शहिद तथा शान्ति पार्क निजामती स्मारक गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 को 1 गेडोल वा जगडोलमा रहेको छ। सामुदायिक वनको 17.44 हेक्टर र सरकारद्वारा व्यवस्थित वनको 9.97 हेक्टर गरी जम्मा 27.37 हेक्टर क्षेत्रमा फैलिएको यो पार्कलाई जगडोल पार्क, गोकर्ण पार्क वा शहीद पार्कको नामले पनि चिनिन्छ। यस पार्कमा आउनको लागि हामी काठमाडौँको बौद्ध जोरपाटी हुँदै अत्तरखेल पार गरेर गोकर्ण जङ्गलको फेदमा रहेको चोकमा आइपुग्यौँ। शङ्ख राखिएको चोकको दायाँतर्फ गोकर्णेश्वर मन्दिर छ भने बायाँतर्फको बाटो भएर उकालो चढ्दा पार्कको मूल गेट अगाडि आउन सकिन्छ। मूल गेटभित्र बनाइएको पार्किङ क्षेत्रबाट पूर्वतर्फ सिँढी हुँदै अगाडि बढ्दा अग्लो स्थानमा रहेको फराकिलो ठाउँमा पुग्छौँ। पश्चिमतर्फ रहेको ठूलो रुख र पूर्वतर्फको बस्ने फाल्चाको बीचबाट काठमाडौँ उपत्यकाको सुन्दर दृश्य देख्न सकिन्छ। साथीहरू, शहीद पार्क क्षेत्रबाट देखिने काठमाडौँ उपत्यकाको दृश्य एकैछिन हेरौँ है त। पार्कको दक्षिण पूर्वतर्फ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। अगाडि देखिएको अत्तरखेल, जोरपाटी, बौद्ध र चावल क्षेत्र हो। बस्तीहरू माझमा देखिने सेतो स्तूपा बौद्धनाथ हो। सेतो टावर धरहरा हो। जङ्गलको बीचमा अग्लो स्थानमा रहेको स्वयम्भू हो। साथीहरू, पार्कको यो पश्चिमी भागबाट हामी पार्क क्षेत्र प्रवेश गर्दैछौँ। भित्र रहेको गेट बाहिर इट्टा र ढुङ्गा बिछाइएको स्थानको दुवै छेउमा बस्नको लागि विश्राम स्थलहरू बनाइएको छ। दक्षिणी भागमा फाल्चा बनाइएको छ भने उत्तर भागमा मेचहरू राखिएका छन्। घना जङ्गलको बीचमा रहेको यो पार्क क्षेत्र प्रवेश गर्नको लागि एकजनाको 25 रुपैयाँ लाग्दछ। साथीहरू, अब हामी शहीद पार्कभित्र प्रवेश गर्दैछौँ। पार्क प्रवेश गर्ने बित्तिकै देखिने दृश्यले घुम्न आउने मानिसहरूलाई सुरुमै आकर्षित गर्दछ। यस पार्कको चारवटा कुनामा शहीदहरूको विवरण लेखिएको मन्दिर आकृतिको संरचना बनाइएको छ। राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि प्राण दिने प्रथम शहीद लखन थापा, जिउँदो शहीद टङ्कप्रसाद आचार्य, 2007 साल अगाडिका 4 शहीदहरू, पञ्चायतकाल 2046 साल सशस्त्र माओवादी द्वन्द्व, दोस्रो जनआन्दोलन 62-63, मधेस थरुहट आन्दोलन, राष्ट्रसेवक निजामती कर्मचारी, सुरक्षा निकाय, शिक्षक, पत्रकार, धार्मिक मानवाधिकार कर्मी लगायत देशहितमा ज्यान गुमाएका सम्पूर्ण अमर शहीदहरूको सम्झनाका साथै अभिलेख राख्ने उद्देश्यले निर्माणाधीन यस राष्ट्रिय शहिद तथा शान्ति पार्क निजामती स्मारकको निर्माण कार्य नेपाल सरकार मन्त्री परिषदको मिति 2064 जेठ 11 गतेको निर्णय अनुसार अगाडि बढेको हो। शहीद पार्कको दक्षिणतर्फ रहेको सम्पूर्ण राष्ट्रिय वनलाई निजामती पार्क नामाकरण गर्ने योजना रहेको छ। ठूला ठूला रुख भएको घना जङ्गलबीच हरियो दुबोहरूमा धुपी सल्लाका बोटहरू र पानीका फोहोराहरूका साथै नेपालको राष्ट्रिय झण्डाले पार्कको आकर्षण अझ बढाएको छ। यस राष्ट्रिय शहीद स्मारकको उद्घाटन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2079 साल माघ 16 गते गर्नुभएको हो। साथीहरू, अब हामी झण्डा भएतर्फ जाँदैछौँ। पार्कको बीच भागमा नेपालको राष्ट्रिय झण्डालाई गोलो सिँढीहरूमाथि राखिएको छ। पार्कको पूर्वी क्षेत्रमा रहेको यो पिरामिड आकारको पहेँलो संरचना अन्य पार्कहरूमा देखिने भन्दा अलि पृथक छ। चारवटा तेर्सो पिलरको टुप्पोमा ट्रान्सप्यारेन्ट पिरामिड बनाइएको छ। चारै दिशामा रहेको सिँढीहरू उक्लेर पिरामिडको ठिक मुनि पुग्दा चारवटा पिलरको मुनि र बीच भागमा निर्माणाधीन संरचना देखिन्छ। सायद यो संरचनामा नेपालका चार शहीदको विवरण राखिने होला। पिरामिडको पूर्वतर्फ अर्को गेट छ। गोकर्णेश्वर मन्दिर भएर आउँदा यो गेटसम्म आउन सकिन्छ। साथीहरू, राष्ट्रिय शहिद तथा शान्ति पार्क निजामती स्मारक अन्तर्गतको गुरु योजनाले निर्दिष्ट गरेका कार्यहरू अन्तर्गत विभिन्न संरचना निर्माण गर्ने लक्ष्य रहेको छ। अहिले हामी घुमिराखेको पार्कको अलावा अन्य कार्यहरूमा दक्षिण पूर्वी क्षेत्रमा भगवती मन्दिर, उत्तर पूर्वी क्षेत्रमा मनोरञ्जन क्षेत्र र दक्षिण पूर्वी क्षेत्रमा युनेस्को ग्राम निर्माण गर्ने योजना रहेको छ।
धार्मिक सांस्कृतिक क्षेत्र अन्तर्गत दशहरा कुण्ड, भगवती मन्दिर, शिव, बुद्ध र विन्ध्यवासिनी मन्दिर निर्माण, किराँत उद्यान, हनुमानको मूर्ति, रावण तपस्या कुण्ड आदि निर्माण गरिने परिकल्पना रहेको छ। त्यसैगरी मनोरञ्जन क्षेत्र अन्तर्गत वनभोज क्षेत्र, रक गार्डन, खुल्ला व्यायामशाला, पार्किङ आदि निर्माण गर्ने लक्ष्य छ। युनेस्को ग्राम अन्तर्गत हेल्थ इन्जुरी सेन्टर तथा गोकर्णेश्वर अस्पताल निर्माणका साथै युनेस्को सङ्ग्रहालय निर्माण गर्ने कार्यक्रम छ। अन्य संरचनामा निजामती उद्यान, द्वन्द्वपीडित स्मारक तथा ध्यान केन्द्र, आर्मी चौतारी, मझौला चिडियाघर, आन्दोलन पार्क आदि पर्दछन्। गुरु योजनामा तोकिएका कार्यक्रममध्ये केही निर्माण कार्य भइसकेको छ भने केही हुने क्रममा छन्। आजको हाम्रो घुमघाम यसै पार्क स्थलभित्र सीमित भए पनि पछि सबै निर्माण कार्य सकिएपछि पूर्ण रूपमा राष्ट्रिय शहिद तथा शान्ति पार्क निजामती स्मारकको भिडियो तपाईहरूमाझ ल्याउने नै छौँ। साथीहरू, अहिले हामी पार्कको उत्तरी क्षेत्रमा छौँ। निलो आकाशमा सेतो बादल, बादलमुनि ठूला ठूला हरिया रुख र रुखको फेदमा रहेको हरियाली पार्क क्षेत्रमा फोटो भिडियो खिच्ने मानिसहरूको भिड हुने गर्दछ। यहाँ film shooting, music video, photoshoot गर्न व्यावसायिक समूहहरू पनि आउने गर्दछन्। पार्कको उत्तरी क्षेत्रमा नेपालका जिउँदा शहीदको नामले चिनिने टङ्कप्रसाद आचार्यको शालिग बनाइएको छ। नेपालको सम्भवतः पहिलो राजनीतिक पार्टी नेपाल प्रजा परिषदका संस्थापक अध्यक्ष एवं प्रधानमन्त्री समेत भएका टङ्कप्रसाद आचार्य र उनका साथीहरूले राणा विरोधी आन्दोलन गरी देशमा प्रजातन्त्र ल्याउने क्रममा राणाहरूले अन्यलाई मृत्युदण्ड दिएको भए पनि टङ्कप्रसाद ब्राह्मण भएको र ब्राह्मणलाई मार्न नमिल्ने नियमले गर्दा आजीवन कारावास दिएको हुँदा उनलाई जिउँदो शहीदको नामले पनि चिनिन्छ। टङ्कप्रसादले आफ्नो कार्यकालमा प्रशासनिक, आर्थिक र विदेश नीति क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले प्रशासनिक क्षेत्र अन्तर्गत निजामती सेवा नियमावली, पञ्चशीलको सिद्धान्त, प्रज्ञा प्रतिष्ठानको स्थापना जस्ता कार्य गरेका थिए। उनकै पालामा नेपालको प्रथम पञ्चवर्षीय योजनाको थालनी र नेपाल राष्ट्र बैङ्कको स्थापना भएको थियो। नेपालको इतिहासमा खास गरेर परराष्ट्र सम्बन्धको हिसाबले उनको प्रधानमन्त्री काललाई सुनौलो मानिन्छ। उनकै पालामा सोभियत सङ्घ, जापान, स्विजरल्यान्ड, इजिप्ट, चीन आदि देशसँग दौत्य सम्बन्ध स्थापना भएको हो। संयुक्त राष्ट्र सङ्घको सदस्यता लिएर महासभामा नेपालको प्रतिनिधि पठाउने काम पनि टङ्कप्रसादको कार्यकालमा भएको हो। वर्तमान समयमा देशको मूल राजनीतिमा अगाडि देखिएका नेताहरूले टङ्कप्रसाद जस्ता विगतमा देशहितमा काम गरेका नेताहरूबाट नेतृत्व र देश सञ्चालनको पाठ सिकेर नेपाललाई विश्वमञ्चमा दरिलो उपस्थिति देखाउन सके मात्र देशको लागि ज्यान अर्पेका शहीदहरूप्रति वास्तविक सम्मान मिल्थ्यो होला, होइन त साथीहरू? व्यस्त सहरी जीवनको थकावट मेट्न, प्रकृतिसँग जोडिन, बालबालिकालाई घुमाउन, युवा पुस्ता रमाउन, वृद्ध वृद्धाहरू जीवन दर्पणबारे छलफल गर्न, प्रेमी प्रेमिकाहरू मायाको गफ गर्न, वनभोज गर्न, फोटो भिडियो खिच्न र दक्षिणतर्फ देखिने काठमाडौँ उपत्यकाको सुन्दर दृश्य हेर्नको लागि एकदमै उपयुक्त स्थल हो राष्ट्रिय शहिद तथा शान्ति पार्क निजामती स्मारक। पार्क क्षेत्रमा गरिएको सरसफाई, फूल र बिरुवाहरूको गोडमेलले गर्दा यो पार्क सफा र आकर्षक देखिन्छ। विभिन्न कालखण्डमा देशको लागि ज्यान दिएका शहीदहरूमा सम्मान तथा श्रद्धा व्यक्त गर्न बनाइएको पार्क नेपालको राजनीतिक इतिहासको झल्को दिने सङ्ग्रहालय हो। तपाईँ हामी यहाँ आउँदा शहीदको आत्माको स्वर्गीय बास होस् भन्ने कामना गर्दै देशप्रतिको आफ्नो जिम्मेवारी, कर्तव्य र राष्ट्रियताको भावनाको बोध हुने गर्दछ। देशको भलोको लागि ज्यान दिने शहीदहरूको चाहना बमोजिम अहिलेका नेताहरूले कार्य गरे गरेनन् त्यो तपसिलको विषय हो। देशलाई सुधारको बाटोमा डोर्याउने शहीदहरूलाई सम्झने एउटा माध्यम बनेको छ यो शहीद पार्क। साथीहरू, हामी पार्कको पश्चिमी क्षेत्रमा छौँ। यहाँबाट हामी पार्कको पश्चिमी बस्ती देख्न सक्छौँ। यही बस्तीको पछाडि एकदमै सुन्दर फुलहारी गुम्बा रहेको छ। समय मिलेमा घुम्नुहोला। पार्क क्षेत्रमा बनाइएका विश्राम स्थलहरू, चौतारी, पिउने पानी, शौचालय, हिँड्नको लागि सहज हुने गरी बिछाइएका ढुङ्गाहरू आदि कुराले यो पार्क क्षेत्र आगन्तुकको रोजाइमा पर्ने गरेको छ। साथीहरू, हामीले पार्क घुमेर सक्यौँ। तपाईहरूलाई पार्क कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अर्को भिडियोमा नयाँ स्थानको जानकारीसहित उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।